गरेर अब हाम्रो जिल्ला घोषणा कार्यक्रम पार्टीबाट हुन लागिरहेको छ। त्यो पार्टीको जिल्ला घोषणा कार्यक्रमको जानकारी गरिदिनु हुनको लागि हाम्रो जितेन्द्र राईज्यूलाई म प्रेस विज्ञप्ति पढिदिनु हुनको लागि म अनुरोध गर्दछु।
सबैजना पत्रकार सरहरूमा नमस्कार। हार्दिक आमन्त्रण। एकमात्र जेनजी युवाको पार्टी शहीद तथा घाइते परिवारको बलिदान र पीडाबाट बनेको राष्ट्रिय परिवर्तन पार्टीको भोजपुर जिल्ला घोषणा सभा पौष 26 गते। परिवर्तनका लागि जेनजी आन्दोलनमा खुट्टा गुमाउनुभएका श्री राजेश ब्रतेलज्यूको अध्यक्षतामा शहीद र घाइते परिवार स्वयं अग्रपङ्क्तिमा भएको र यस राष्ट्रिय परिवर्तन पार्टीको राष्ट्रिय घोषणा औपचारिक रूपमा सम्पन्न गरिनेछ। हाम्रो कार्यक्रमहरू यस प्रकार रहेको छ। पहिलो नम्बरमा राष्ट्रिय परिवर्तन पार्टी भोजपुरको जिल्ला औपचारिक घोषणा। दोस्रो नम्बरमा देश कसरी बनाउने भन्ने स्पष्ट योजना दृष्टिकोण प्रस्तुत। तेस्रो नम्बरमा जेनजीबाट सिर्जन गर्जनशील र सगर्भ भाषणहरू। चौथो नम्बरमा परिवर्तनकारी सङ्गीतहरूको प्रदर्शनी। पाँचौँ नम्बरमा शहीद घाइते परिवारप्रति सम्मान समर्पण। हाम्रो यो पाँचवटा कार्यक्रमहरू रहनेछ। जेनजी आन्दोलनमा 76 जनाले ज्यान दिएका छन्, हजारौँ घाइते बनेर रगत बगाएका छन्। देश जलेको छ, के अब पनि हामी मौन रहनु? हामी एक हौँ र देशलाई फेरि माथि उठाउँ। आन्दोलनमा होमिँदा शरीरबाट एक मात्र अङ्ग छुट्यो, तर मनबाट देशप्रेम छुटेन। खुट्टा गुम्यो तर देश बदल्ने सोच कहिले गुमेन। देशका लागि के गर्यौ र पार्टी अध्यक्ष बन्यौ भन्ने प्रश्नको जवाफ आफ्नै चोटले दिएको छ। के देशको लागि यो ठुलो त्याग होइन र? हाम्रो पनि खुट्टा गुमेको भए के भन्थ्यौँ होला? कार्यक्रममा उपस्थित भई माया ऐक्यबद्धता जनाइदिनु हुनेछ भन्ने आशा र अपेक्षा गर्दछौँ। मिति 2082 पौष 26 गते, स्थान भोजपुर, शनिबारे हटिया भोजपुर, समय बिहान 8:30 बजे। हस्, धन्यवाद।